बिलबुक बोकेर किन हिँड्नुपर्छ भन्दा फर्केर जाँदा घरमा बुढीले चिन्ने बेलामा कन्फ्युज नहोस् भनेर। चारैतिरै धुलै धुलो, सबैको मुखमा बार छ, पेट्रोल डिजेलको हाहाकार छ, जताततै भ्रष्टाचार छ, महँगीको मार छ, अशान्तिको भार छ, बालिकाको बलात्कार छ, बलात्कारी फरार छ, शिक्षित युवा बेरोजगार छ, राष्ट्रियतामा प्रहार छ, तैपनि जनता लाचार छ। जनताको आत्मविश्वासलाई फेरि एकचोटि बिउजाइदिनु होला। सिस्टम कस्तो भयो जनताले गुनासो गर्छन्, प्रहरीले चित्त नदुखाइदिनु होला। मान्छे भन्छन् हाम्रो देशको प्रहरी गाउँ खाने कथा जस्तो, मान्छेहरू भन्छन् हाम्रो देशको प्रहरी गाउँ खाने कथा जस्तो, आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ खान्छ, बेला बेला लाठीले हान्छ, त्यति हो। ग्यासको सिलिन्डर चोरी भयो भन्दा प्रहरी बाटामा हिँड्ने मान्छेको खल्ती थाम्छ, अपराधी यही हो भनेर देखाइदियो भने जागिर फुसको लागि भनेर तीनचोटि खान्छ। प्रहरीलाई हात पछाडि बाँधेर पोखरीमा पौडी खेल्न छोडिएको छ। ल एन्ड अर्डर बनाउने प्रहरीको उच्च मनोबलको साथमा काम गर्ने वातावरण बनोस्, जसले हामीलाई रातभरि मस्त निदाउने वातावरण प्रदान गर्न सकोस्। हामी सरकारसँग यो पनि अनुरोध गर्दछौँ। धेरैले खुल्ला पत्र लेख्छन्, म एउटा खुल्ला कविता सुनाउन चाहन्छु प्रधानमन्त्रीलाई। खुल्ला कविता, खुल्ला पत्र भने जस्तै खुल्ला कविता हामी सबैको तर्फबाट। बिहे गरेको 3 महिनामा विदेश गएको युवा म्यासेन्जर च्याटमा छोरीको अनुहार हेर्छ र गाला सुमसुम्याउँछ अनि मनमनै भन्छ, मेरी छोरीको गाला त ठ्याक्कै मोबाइलको स्क्रिन जस्तै रहेछ। बिहे गरेको 3 महिनामा परदेश गएको युवा म्यासेन्जर च्याटमा छोरीको फोटो र अनुहार हेर्छ अनि गाला सुमसुम्याउँछ र मनमनमा सोध्छ, मेरी छोरीको गाला त ठ्याक्कै मोबाइलको स्क्रिन जस्तै रहेछ। होइन, छोरीको नाना गाला न्यानो छ र नरम छ। यो कुरा कसरी बुझाइदिनुहुन्छ? पैसाको लागि वंश छोडिएर विदेश भासिएको लाउरे जब बाकसमा फर्किन्छ, जवान विधवाको आँसुको तालमा डुङ्गा चलाउने माझी कहाँबाट ल्याइदिनुहुन्छ? पिण्ड दिनुपर्ने छोरालाई पिण्ड दिइसकेपछि, पिण्ड दिनुपर्ने छोरालाई पिण्ड दिइसकेपछि शहीदको पिता बरन्डामा बस्छ र छोराका दौतरीलाई हेर्छ अनि मनमनै सोध्छ, मेरो छोरो पनि बाँचेको भए सायद यत्रै हुन्थ्यो। छोरो त फिर्ता गर्न सकिँदैन, तर छोराको सपना कहिले फिर्ता गर्नुहुन्छ? छोरो पढाएर ठुलो मान्छे बनाउन, छोरो पढाएर ठुलो मान्छे बनाउन आफ्नो जग्गा ब्याङ्कमा धितो राखेर 9%मा लिएको लोन 14% ब्याज पुगेपछि गरिब किसान मनमनमा सोध्छ, गणतन्त्रमा त ब्याज महँगो पर्दो रहेछ। होइन, गणतन्त्रमा ब्याज महँगो पर्ने होइन, गणतन्त्र तिम्रै व्यवस्था हो भन्ने कुरा कहिले बुझाइदिनुहुन्छ? जनतामा विकास हुन सक्छ, समृद्धिको आशा कसरी जगाइदिनुहुन्छ? जब हामीमा आफैभित्र आशा जाग्नेछ र जगाउनेछ, त्यसपछि त गोरो पनि हाम्रो देशमा भिसा लिएर गोबर सोर्न आउनेछ। किनकि हाम्रो जस्तो वातावरण त कहाँ अन्त छ, एकै दिनमा हिमालमा हिउँद, पहाडमा शरद र तराईमा बसन्त छ। देशलाई समृद्धिको दिशामा अगाडि बढाइदिनुलाई यति सबै काम गरेपछि एउटा सादा पुलिस केपमा तपाईँको फोटो लिएर लेमिनेसन गरेर कहिल्यै नउड्ने गरी मेरो घरको भित्तामा सजाउन मन छ। यो आँखाको लेन्सको एक्सपोजर पुरा खोलेर तपाईँको फोटो खिचेर यो छातीमा सजाउने मन छ। सबैभन्दा ठुलो कुरो मेरो छोरो 4 वर्षको हुँदैछ, त्यो पनि हुर्किन्छ, बिहे हुन्छ, त्यसले पनि छोराछोरी जन्माउँछ। अर्थात् त्यो बेलामा मलाई मेरो नाति नातिना यही काखमा खेलाउने मन छ। देश बनाउने युवा बेचेर देश कहिलेसम्म चल्छ? युवाहरूलाई देशभित्रै उद्यममा लगाउने र विशेष गरी हामी जनताको टुटेको आशा फर्काउने एउटै व्यक्ति हामीले देखेका छौँ। हाम्रो विश्वासलाई सधैँ जोगाइदिनु होला। एकचोटि जोरदार तालीको साथमा हामी फेरि पनि प्रधानमन्त्रीज्यूलाई यो अनुरोध गर्दछौँ कि देशलाई समृद्धिको बाटोमा अगाडि बढाइदिनु होला। कहिलेकाहीँ नेताज्यूहरूको कुरा सुनिन्छ, यस्तै हो भने देश टुट्छ, विखण्डन हुन्छ, रक्तपात हुन्छ। यो कुरा जनताले फेरि सुन्न नपरोस्, किनकि आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाइदिनुहोस्। आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाइदिनुहोस्। फाटेको लुगा त जसले सिउन सक्छ, फाटेको मन सिलाएर देखाइदिनुहोस्। यहाँहरूकै सडकले देश जल्यो दन्दनी, आगो झोस्न त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाइदिनुहोस्। हामी जनता शान्तिको साथमा अगाडि बढ्न चाहन्छौँ र हामी जनता हामी मिडिया, हामी सधैँभरि प्रश्न गर्ने गर्छौँ, किन मौन छ सरकार? तर हामीले कहिल्यै सोधेनौँ किन मौन छ जनता। गाउँमा 9 रुपियाँ किलो काउली बेच्छ बाउ, छोरो सहरमा आएको छ, त्यही काउली सहरमा आएर छोराले किन्दा 90 रुपियाँ किलो किनेर खान्छ, तैपनि किन मौन छ जनता? भुइँचालोले घर भत्काइदियो, सरकारले 2 लाख अनुदान दियो, अलिकति ऋण पनि दिने भनेको मान्छे धुर्मुसे डाका आएन भनेर बसिरहेका छन् घर नबनाइकन। आफ्नो गाउँ त आफै बनाऊ भनिन्छ, आफ्नो घर आफै बनाऊ पनि किन भन्दैन? यस्तो काममा पनि किन मौन छ जनता? हामी जनताको पनि बानी बिग्रेको छ। हामीलाई कर तिर्दा ढाँट्न मन लाग्छ, मोहनै नकाटिकन हात चाट्न मन लाग्छ। कर तिर्दा ढाँट्न मन लाग्छ, मोहनै नकाटिकन हात चाट्न मन लाग्छ, आफू आफूमा फाट्न मन लाग्छ, छिमेकीलाई पनि काट्न मन लाग्छ। हामी ढल र टोयलेट लगेर खोलामा मिसाउँछौँ अनि खोलो गनायो भनेर उल्टै रिसाउँछौँ। हामी टोयलेट र ढल लगेर खोलामा मिसाउँछौँ र खोलो गनायो भनेर फेरि रिसाउँछौँ। खोलोलाई गाली गर्नुभन्दा पहिले हामीले पनि आफ्नो अनुहार आफैले एकचोटि हेर्नु पर्यो। नगनाउने खोलो चाहिने हो भने नगनाउने दिशा गर्नु पर्यो। हामी सबैले मम भनौँ, आफ्नो आफ्नो भागको आफ्नो आफ्नो जिम्मेवारी आफू आफूले पनि वहन गरौँ र सबैले भनौँ किन मौन छ नेपाल। अब समृद्धिको यो दिशामा जाँदा कमसेकम मान्छेहरू अन्याय पर्यो भने रबि लामिछानेलाई गुहार्छन्। अझ त समय यस्तो भयो नि, आमामामा फलानु पुलिसले घुस खायो रबि लामिछाने, फलानु ठाउँमा काम भएन रबि लामिछाने, हस्पिटलमा डाक्टरले उपचार गर्दा गर्दै लापरवाहीमा बिरामी मर्यो रबि लामिछाने, हुँदा हुँदा भूतले आएर तर्सायो रबि लामिछाने। कुन दिनदेखि मान्छेले बिहे गरेको 10 वर्ष भइसक्यो भन्दा पनि रबि लामिछाने सम्झिला मात्रै हुन्छ। मेरो अनुरोध छ, रबि लामिछानेले जति गरेका छन् त्योभन्दा धेरै सरकारले अवश्य पनि गर्न सक्छ। सरकारको मनोबलको लागि एकचोटि हामी सबैले यो विश्वास प्रकट गरौँ। यो तालीको विश्वास हो, जनता आशा गरिरहेका छन्, जनता भरोसा गरिरहेका छन्, म्यान्डेट पनि दिएर सहयोग गर्ने ठाउँमा पनि छन्। कृपया शान्त, समृद्ध र समुन्नत नेपाल अनि सुखी नेपाली, यहाँको सपना पूर्ण रहोस्। हाम्रो तर्फबाट पनि हामीलाई नै शुभकामना, किनभने तपाईँको सपना पूर्ण हुँदा हामी सबैलाई हँसिलो बनेर जिन्दगी चलाउन सजिलो हुन्छ। यहाँहरू सबैले जति उपस्थित हुनुभएको छ फेरि एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। देशको कुरा गरेँ अहिले, हँसाउने कुरा फेरि गरौँला। अहिले भने फेरि अन्य साथीहरूको प्रस्तुतितर्फ अगाडि बढ्छु। हाम्रा स्पोन्सर को स्पोन्सर सबैलाई धन्यवाद, न्युज आजलाई विशेष धन्यवाद। हाम्रो नेपाल टुरिज्म बोर्ड, संसारमा सबैभन्दा विविधता भएको देश नेपाल। अन्त गयो समुद्र छ, अरू के छ? समुद्रभित्र माछा छ। हाम्रो त हिमाल छ, अरू के छ? हिउँ छ, होइन क्या हाम्रो त तलतिर ताल छ, उताबाट जान्छ भने ऱ्याफ्टिङ गर्ने खोला छ। आमै naturally Nepal, once enough is not enough. यस्तो राम्रो देश। पर्यटनको प्रवर्धनमा हामी सबै एकचोटि जुट्नेछौँ। युवा परिषदको अध्यक्ष माधव ढुङ्गेल दाई हुनुहुन्छ, उपाध्यक्ष, अध्यक्ष जस्तो त मिलाएर बुझ्नुहुन्छ। अहिलेका युवाहरूका जति पनि समस्या छन् तपाईँले एकै ठाउँमा पार्नु भएको छ। परम्परागत तालिम दिने, युवाहरूलाई अगाडि बढाउने, समृद्धिको बाटो देखाउने, सबै युवा जति उता विदेश हेरेर बसेको छ, यता के गर्ने? त्यसैले युवाहरूको उता फर्केका आँखा उतैतिर ऐना राखेर ठ्याक्कै यता देखिने बनाइदिनु पर्यो। र न्युज आज ओपनिङ भएको छ, राम्रो राम्रो समाचार आओस्। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम भन्ने चाहिँ कस्तो रहेछ भने, यसो हेरेँ मैले, सिमहरू धेरै किसिमका आउँछन्, धेरै कम्पनीमध्ये नेपाल टेलिकम भनेको चाहिँ श्रीमती जस्तो, अर्को कम्पनी चाहिँ गर्लफ्रेन्ड जस्तो। गर्लफ्रेन्डले कति सिद्ध्याउँछ सिद्ध्याउँछ हिसाबै हुँदैन क्या। श्रीमतीलाई दियो भने खटाएर चलाउने हो पैसा, खटाएर चलाउने, त्यति मात्रै होइन, पछि खर्च भइसकेपछि हिसाबले भन्दाखेरि टक्क देखाउने। अहिलेसम्म कसैले गर्लफ्रेन्डलाई हिसाबले भनेको छ? छैन। अनि हामीले त तिर्छौँ नि त, कर तिर्छौँ, हामीलाई चाहिँ कर लाग्ने, अरूलाई चाहिँ कर नलाग्ने। रहरले तिर्या हो र जम्मा जम्मी 99 पैसा मात्र भनेर विज्ञापन बजाउँछ, 99 मात्र भनेर ठ्याक्क हाल्यो त 1 रुपियाँ 12 पैसा गइसक्छ। किन भनेको अरू 13 रुपियाँ चाहिँ, 13 पैसा चाहिँ कर अरे, हामीलाई चाहिँ कर रहर हो र।
कर नतिर्ने कम्पनीलाई पनि ठेगान लाउनु होला। सञ्चार मन्त्रीज्यू आउनु भएको छ, एकचोटि जोरदार ताली उहाँको लागि पनि बजाइदिनु होला। गोपाल दाई, कर हामीले कर लागेर तिरेको कर उठाउनु पर्यो एक, र हामीलाई पनि हामीले तिरेको पैसा हाम्रै देशको लागि भन्ने भावना होस्। र हाम्रो टेलिकमको सर ईश्वर सर कता हुनुहुन्छ? सरलाई पनि अनुरोध, सर कस्तो समस्या हुँदो रहेछ नि गाउँ बलै उता कराइरहेको थाहा थिएन रहेछ। गाउँघरतिर के हुँदो रहेछ भने गाउँघरतिर टावर अलिक पुगेर रहेछ प्रधानमन्त्रीज्यू। गाउँघरतिर सबभन्दा ठुलो समस्या युवा युवतीलाई लास्टमा तल घरमा टावर आउँदैन, मोबाइल लिएर माथि डाँडामा गएर फोन गर्नुपर्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई। दिनका दिन फोन गर्न डाँडामा गयो, जाँदा आउँदा त त्यो जाने आउनेकै लप पर्छ, उताको त छुट्यो। पुरा स्तर उन्नति गरिदिनु होला अनुरोध छ। टेलिकम प्रभु ब्याङ्क विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। हजुर, विश्वास लिने र विश्वास दिने, पैसा नै नहुने हो भने त विश्वास कसरी चल्ला भनेर यसो विचार गरेर त पैसा ठुलो कुरो होइन रहेछ, विश्वास ठुलो कुरो रहेछ। पैसा त करोडौँ भएका मान्छेहरू डिभोर्स गरेका छन्, पैसै नभएका तर विश्वास भएकाहरू डिभोर्स गरेका छन्। त्यसैले विश्वास दिन्छौँ, विश्वास दिन्छौँ, विश्वास सिकायो प्रभु ब्याङ्कलाई पनि धन्यवाद छ। त्यसै गरी हाम्रो सितेवा कता हुन्छ? सितेवा ग्रुप अफ कम्पनीज। आमामा हेर त भर्खरको लक्का जवान बुढो बन्न के रहर लाग्यो हो? ए हो ठिकै छ नि भने त सबैतिर जिम पनि बनाएकै छ, त्यहीँ होस्टल पनि चलाएकै छ, त्यहीँ स्कुल पनि छ, त्यहीँ सहकारी पनि छ। आमामा भयो जति टाकटुक गर्नुपर्ने सितेवा ग्रुप अफ कम्पनीजहरू ब्याडमिन्टन एकाडेमी पनि रहेछ, सबै गर्नु पर्यो। अनि डाक्टर साहब कता हुनुहुन्छ? डाक्टर हर्ष। हर्ष भने पनि यस्तो हुँदो रहेछ डाक्टर साहब, हेर्नुहोस् तपाईँलाई कन्फ्युज नहुनुहोस्, अङ्ग्रेजीवालाहरूले HARSH मात्रै लेख्यो भने गलत हो सर, SHA पनि हुनुपर्छ, नत्र के हुन्छ मान्छेले पढ्दाखेरि हर्ष भनेर पढ्छ, गएन भाषान्तरण हुँदा त खतम पो हुँदो रहेछ त। एकजना केटा चाहिँ गएछ उता माथि सिन्धुपाल्चोकतिर गएपछि चाहिँ सोधेछ, हजुरबा यतातिर हर्ष छैन भने, कहाँ बाबु भुइँचालोले ढलाएर घर यस्तो सत्तर बनाएको छ, हर्ष छैन बिस्मत मात्रै छ। डाक्टर साहबले पनि किडनी पेसेन्टहरूको लागि डायलाइसिसको धेरै उपकरणहरू दिनुभएको छ, गरिराख्नु भएको छ, धेरै धन्यवाद। स्वास्थ्य सेवामा समर्पित A1 cafe, आमामा A1, यस्तो A1 त अहिलेसम्म देखेको पनि थिएन, देख्नु पनि नपर्ने खड्काजी टाइपको A1 cafe काठमाडौँमा जताततै। ल बोलो बढ्ता भनेर बन्द गर्दैछ यार त्यो। एलइडीको पैसा त तिर्ने हो त, हामीलाई पैसा दिने दिउन् फेरि हो कि नि? अर्को दाइ पनि हुनुहुन्छ, आइरहनु भएको छ, बोल्दासम्म कसरी बोल्दो रहेछ यसरी कि उडाइदियो ठिक गरौँ भनेर। सबैलाई धन्यवाद, यति धेरै धन्यवाद दिन खोजेको थियो, षड्यन्त्र भयो, ठिकै छ यहाँहरू सबैलाई। अनि हाम्रो कटप्पा दाई कता हुनुहुन्छ? हजुर होइन, तपाईँलाई भने होइन, माणिक रत्न दाईको यहाँदेखि यता कपाल छ। कटप्पा भनेको खासमा ओरिजिनल भनेको खेम सङ्ग्रौला। खेम दाई एकचोटि उठ्न मिल्छ भने उठ्नु, एकचोटि उठ्नु नि दाई, आमा हेर्नु कटप्पा होइन उहाँ नै हो, तर इन्डियनहरूले सेम टु सेम बनायो भने कपिराइट लाग्छ भने दारी हाल्दैछ क्या त्यो। एक्सपर्ट दाई, सबै कुरामा एक्सपर्ट, एजुकेसन पनि एक्सपर्ट, सारा एक्सपर्ट। यता बन्द पनि भयो, भन्दा भन्दै अरू भन्ने कुरा त धेरै थियो। स्पोन्सरहरूलाई पनि खुसी पार्नु पऱ्यो, हँसाइ हँसाइ खुसी पार्दाखेरि समय पनि नजाने, स्पोन्सरहरूको खुसी पार्ने प्रयत्न पनि हो।